सडकबत्ती प्रयोग गरेबापतको महसुलको विषयलाई लिएर मोरङमा स्थानीय तह र विद्युत प्राधिकरणको विवाद चुलिएको छ। स्थानीय तहहरूले सडक बत्तीको प्रयोग गरे बापत विद्युत महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन विच्छेद गर्न थालेसँगै स्थानीय सरकार र प्राधिकरणबीच विवाद चुलिएको हो। वर्षौंदेखिको विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझै आनाकानी गरेपछि प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो। अहिलेसम्म विराटनगरको 8वटा वडामा 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ। मोरङमा विराटनगर सहित 5 स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापतको कुल 16,84,63,000 रुपैयाँ विद्युत महसुल तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यो 2080 फागुन मसान्तसम्मको बक्यौता रकम हो। प्राधिकरणलाई विद्युत महसुल नतिर्ने स्थानीय तहहरू विराटनगर महानगरपालिका, जहदा गाउँपालिका, ग्रामथान गाउँपालिका, कटहरी गाउँपालिका र बुढीगङ्गा गाउँपालिका हुन्। तर वर्षौंदेखि निशुल्क रूपमा सडक बत्ती प्रयोग गर्दै आएका यी स्थानीय तहले महसुलको बक्यौता करोड नाग्दा पनि तिर्न मानेका छैनन्। बजेट नरहेको भन्दै प्राय सबै स्थानीय तहले बक्यौता भुक्तानी गर्नबाट पन्छिँदै आएको विद्युत प्राधिकरणको विराटनगर वितरण केन्द्रले जनाएको छ। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका प्रमुख सरोज कुमारले सम्बन्धित गाउँपालिकाहरूलाई बाँकी बक्यौता रकम तिर्न आग्रह गरे पनि सम्बन्धित पालिकाका प्रमुखहरूले बजेट नरहेको भन्दै बक्यौता तिर्न नसकेको बताउँदै आएको जानकारी दिएका छन्। उनले पालिका प्रमुखहरूले अहिले नतिर्ने र आगामी नगरसभामा छलफल गरेर निर्णय गर्ने आश्वासन दिइरहेको बताएका छन्।
अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको बृहत रूपमा छलफल गर्छौँ। त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु भएको छ।
मोरङका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी विराटनगर महानगरपालिकाले विद्युत प्राधिकरणलाई कुल 10 करोड 55 लाख रुपैयाँ बक्यौता भुक्तानी गर्न बाँकी छ। त्यसपछि गाउँपालिकाहरूमा जहदाले 2 करोड 46 लाख, ग्रामथानले 1 करोड 53 लाख, कटहरीले 1 करोड 46 लाख र बुढीगङ्गाले 82 लाख 79 हजार रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। प्राधिकरणले स्थानीय तहहरूसँग मात्रै 2 रुपैयाँ प्रति युनिट दरले बक्यौताको भुक्तानी माग गरेको हो। प्राधिकरणको परिपत्रपछि विराटनगर महानगरपालिकाले उल्टै बखेडा सिर्जना गरेको छ। उसले विद्युत प्राधिकरणसँग नियम विपरीत पोल भाडा माग गर्दै बक्यौता भुक्तानी गर्न आनाकानी गर्दै आएको छ। स्थानीय तहले पोल भाडा उठाउन नपाउने स्पष्ट कानुनी व्यवस्थाका बावजुद प्राधिकरणसँग पोल भाडा माग गरेपछि 2080 पुस 9 गतेको सर्वोच्चको निर्णयले पोल भाडाको विषयमा अन्तरिम आदेश दिइसकेको छ। तर महानगर विद्युत महसुल तिर्न तयार देखिएको छैन। कानुनी लडाईँ लडिरहेको र पैसा तिर्नबारे आपत्ति नरहेको बताएका छन्। यसअघि पनि विद्युत प्राधिकरणले विद्युतको महसुल मागेको तर पछि गएर सहमति भएको बताएका छन्।
हामीले चाहिँ यसलाई अनिश्चित तरिकाले हेरेको छौँ। अब यहाँको कार्यालय प्रमुखहरूसँग कुरा गर्दा चाहिँ यहाँबाट गरेको होइन, माथिबाट आदेश भएको कारणले भएको यो भनेर भन्नुहुन्छ उहाँहरू। हामी चाहिँ एउटा कुरा त के भन्दा मुद्दा विचाराधीन छ, त्यो हिसाबले त हामी के भन्छ मुद्दा किनारा नलाग्ने चाहिँ यो यसलाई चाहिँ टपिक विषयलाई चाहिँ के भन्छ हेभी नबनाऊ, इगो प्रब्लम अथवा टसल गर्ने प्रब्लम विद्युत प्राधिकरण र महानगरपालिकाको बिचमा चाहिँ के भन्दाखेरि प्रतिस्पर्धा गर्ने चाहिँ विषय नबनाऊ, यसलाई चाहिँ सहज रूपले लिएर जाउँ भन्ने हाम्रो धारणा हो। उहाँहरूले चाहिँ काट्दै जानु भने हामीसँग विकल्प रहँदैन। हामीले पनि चाहिँ के भन्दाखेरि पौरा पुरस्कारदेखि बसिआएको छैन विद्युत प्राधिकरणको अफिस जसको चाहिँ के भन्दाखेरि नक्सा बनाइएको छैन, जसको चाहिँ आजसम्म कर तिरेको छैन, चाहे त्यो किनभने त्यो त आम्दानी गर्ने ठाउँ हो त्यो होइन, राम्रो आम्दानी हुने ठाउँ हो। त्यस कारण चाहिँ त्यही अनुसारको चाहिँ सम्पत्ति कर पनि तिर्नुपर्ने हुन्छ उहाँहरूले होइन। त्यसै गरी चाहिँ उहाँहरूले चाहिँ घर नक्साको कर पनि तिर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ त्यहाँ भएका संरचनाहरूको जे जे छ जसरी हुनुपर्ने हामीले पाउनुपर्ने सबै ट्याक्स हामीले पाउनुपर्ने हुन्छ, जुन चाहिँ हामीले लामो समयसम्म अथवा अनन्तकाल भनौँ न जबदेखि इस्टाब्लिस भयो तबसम्म नपाएको देखिन्छ। त्यस कारण चाहिँ हाम्रो पनि क्लेम छ, उहाँहरूले दिँदाखेरि हामीले उहाँहरूलाई तिर्ने मात्र होइन कि उहाँहरूले पनि हामीलाई तिर्नुपर्ने देखिन्छ। यो विद्युतको पोल एउटा कुरा भयो, विद्युतको पोलभन्दा बाहिर चाहिँ नि सबस्टेसन छ तपाईँको चाहिँ रानीमा, त्यसै गरी चाहिँ विराटनगरको सेन्टरमा चाहिँ के भन्दाखेरि 1 बिघा अथवा चाहिँ 10-11 कट्ठा जमिनमा 12-13 कट्ठा जमिनमा विद्युत प्राधिकरणको कार्यालय देखिन्छ। त्यो बाहेक चाहिँ अन्य शाखा कार्यालयहरू छन् जसले चाहिँ के भन्दाखेरि महसुलहरू बुझिरहेका छन् भने उनीहरू आम्दानी गरिरहेका छन्। आम्दानी गरेको ठाउँमा त हामीले पनि कर पाउनुपर्ने हुन्छ। त्यो कर चाहिँ हामी लिनभन्दा बाहेक हामीसँग विकल्प रहँदैन होइन। हुन त हामीले कर माग्नुपर्ने उहाँहरूले ल्याएर आफै तिर्नुपर्ने हो, तर के भन्दाखेरि उहाँहरूले चाहिँ हामीसँग विद्युत हामीलाई चाहिँ नियमित रूपमा दिइराखेको र हामीलाई नचलाएको र हामीले पनि नचलाउँ भन्ने उद्देश्यसहित छैन, ठिकै छ भनेर हामीले चुप लागेर बसेको। उहाँहरूले माग्नुहुन्छ भने हामीले तिर्नुपर्छ, हामी तिर्न तयार छौँ, तर उहाँहरूले पनि तिर्नुपर्ने कर चाहिँ तिर्नुपर्ने हुन्छ भन्ने हाम्रो चाहिँ माग हो, आग्रह हो।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 32 मा प्राधिकरणको कारोबारमा कुनै किसिमको स्थानीय कर नलाग्ने प्रावधान छ। नेपालको संविधान 2072 को धारा 115, 203 र 231 तथा मुलुकी देवानी संहिता 2074 को दफा 23 मा समेत सो सम्बन्धी व्यवस्था छ। यद्यपि आफ्नो बक्यौता तिर्नुको साटो नियम विपरीत विद्युत प्राधिकरणसँग सम्पत्ति कर र पोल भाडा माग गर्दै आएको महानगरको लहलहीमा अन्य पालिकाहरू पनि लागेका छन्। ग्रामथान गाउँपालिकाकी कार्यवाहक अध्यक्ष गुणवती देवी थारूले ग्रामथान गाउँपालिकाको आगामी नगरसभाबाट निर्णय गरेर किस्ता किस्तामा बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विद्युत महसुल नतिर्ने 5वटा स्थानीय तह रहेका छन्।
हामीले उहाँलाई चाहिँ बिल त तिर्ने, तर हाम्रो ग्रामथानमा र हाम्रो ग्रामथानको जमिनमा पनि उहाँहरूले पोल त गाड्नु भएको छ नि, त्यसको पनि हामीलाई भाडा चाहियो भनेर त अब कार्यपालिका मिटिङमा त भइहाल्छ, अन्तर्वादै जस्तो हुन्छ त कार्यपालिकामा 7 जना वडा अध्यक्ष हुन्छ, कार्यपालिकाहरू हुन्छ। अनि त्यस्तैमा चाहिँ गन्थनैमा बस्यो सर। र अब चाहिँ मैले के सोचेको छु भनेदेखि अब यहाँ आय स्रोत केही छैन सर, ग्रामथानमा आय स्रोत केही छैन। एउटा खोला रहेछ नोन्द्रा खोला, त्यो नोन्द्रा खोला पनि आधी मात्रै रहेछ, आधी बेलबारीको भाग पर्यो, आधी ग्रामथानको भाग पर्यो। र ग्रामथानको भाग पर्दा पनि हामीले 60% उहाँ बुझाउनु पर्छ, जिल्ला समन्वयमा 40% ग्रामथानमा हुन्छ। अनि त्यसबाट काटेर कति पो हुन्छ त हामीलाई। र हामीले अब छुट्याउनु पर्ने भनेदेखि छुट्याउन छुट्याउने बुझाउनै पर्छ, त्यो नबुझाएर धरै छैन, बुझाउनै पर्छ। र अर्को हामीले के सोचेको छौँ भनेदेखि अब हामीले विद्युतसँग चाहिँ विद्युत प्राधिकरणसँग चाहिँ हामीले बसेर एकचोटि सबै एकैचोटि 1 करोड 53 लाख त हामीले बुझाउन सकिँदैन। 1 करोड 53 लाख त एउटा ठुलो बजेटै भयो। र हामीले जस्तै 3 वर्ष हाम्रो कार्यकाल छ, भाग भाग भएर चाहिँ हामीले छुट्याउने हो, यो साल यति दिने हो, अर्को साल यति दिने, त्यसरी हामीले बुझाउनु त बुझाउने सर, नबुझाए चाहिँ धर छैन, धरै पाउँदैन हामी।
2080 असोज 21 गते प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीका लागि विद्युत शक्ति उपयोग गरे बापतको महसुल बुझाउन गोरखापत्र दैनिकमा पहिलो 45 दिने सूचना निष्कासन गरेको थियो। सार्वजनिक सूचना निकाल्दा समेत बक्यौता भुक्तानी नगरेपछि 2080 मङ्सिर 10 गते प्राधिकरणले 5वटै पालिकालाई पत्र काटेरै पैसा तिर्न आग्रह गरेको थियो। तर विभिन्न बहाना देखाउँदै निशुल्क विद्युत उपभोग गरिरहेका पालिकाहरूले प्राधिकरणलाई महसुल भुक्तानी गर्न मानेका छैनन्।